दुवैजनाको काम छ कि हल्का।
अनि दिँदैन नि त दुईजना, थाहा छैन ल भन्दाखेरि होइन, कति घन्टामा कति कमाउनु भयो त्यो भिडियो नि के अरे त्यो भिडियो नि बनाउनु भनेको छ है। बौद्ध बौद्ध।
भन न। अनि like, comment, share guys.
Down just like a pill. Oh yeah.
So hello and दर्शन नमस्ते सबैजनालाई है। New day, new vlog, new morning, new vlog. Hello हजुर, कता हुनुहुन्छ? ल ओह्रालो सोल्टी मोडबाट भित्र तपाईँको लोकेसन त यता पुलिस चौकीमा पो देखाइरहेछ त। यो सोल्टी मोडको यो एउटा कच्ची बाटो छ नि,
सबै खेल पैसा आयो।
त्यो मन्दिरनिर हो। ल म आइपुगिसकेँ, तपाईँ निस्किनु ल, मन्दिर अगाडि बस्छु ल। लोकेसन चाहिँ रङ हालिदिन्छ नि यार जो पनि, किन अचम्म लाग्छ मलाई। हामी यसो तपाईँहरूसँग गफ गर्दै जाउँ न। सो अब हेर्नु न, इनड्राइभमा तपाईँको डेली भ्लग आउँछ भन्ने नि हुँदैन, के अरे डेली राम्रो खालको अब कन्टेन्ट आउँछ भन्ने नि हुँदैन क्या। कहिले के कस्तो खालको आउँछ, कहिले के कस्तो खालको आउँछ होइन, कहिले चाहिँ बबाल वाइल्ड रमाइलो खालको नै आउँछ, कहिले अब त्यस्तै सिम्पल सिम्पल एन्ड फ्रेस खालको नै आउँछ है। अब त्यही भएर चाहिँ त्यही हो। आइया, कुरा त्यही हो। म चाहिँ लोकेसनमा जाँदैछु क्या, त्यही भएर के भन्ने के भन्ने भयो भनेर अनि त्यही भएर यो भन्दै क्या मैले। अब इनड्राइभ पठाऊ भ्लग, ओ my God, छोरो हुँदा हुँदा इनड्राइभ पठाऊ भ्लग पनि हान्ने भएको भने त्यस्तो, my God. बाजे हुनुहुन्छ कि क्या हो? बाजे, हाम्रो बाजे हुनुहुँदो रहेछ। ऊ बुक गर्ने मान्छे त्यही हो, रङ लोकेसन बुक गर्ने मान्छे। अझ रङ लोकेसन बुक गर्ने मान्छे म माथि बसेर हाँसेर बसिरहेको छु। ओ my God, बुवा त बिहान बिहानै फुलसुल लाएर आउनुभएछ त। हजुर, टुसल होइन?
टुसलबाट अलिकति भित्र जानुपर्छ।
ए हुन्छ।
अलिकति थोरै। ल, धन्यवाद।
ल फाइनली टुसल चोक आइपुग्यो।
भइगयो।
यतै?
मन्दिर भनेको
हजुर।
धन्यवाद भयो, ल्याइदिनु हो।
ओहो।
केही समस्या छ भने मेरो नम्बर लिएर जानु होला।
हुन्छ।
तपाईँ कोही मान्छे हरायो परायो नम्बर दिन्छु, नम्बर दिनलाई अब तपाईँले कल गर्नु।
हुन्छ। हुन्छ, हस्।
कुनै त्यस्तो समस्या छ भने।
ल यो राइड पनि कम्प्लिट भयो हाम्रो है। म चाहिँ अहिले यता अलि टुसल तलपट्टि छु। होटेल तिब्बत इन्टरनेसनल अगाडि तपाईँ हो? तपाईँ हो? ओहो, चावलबाटै जाने ल जस्तो लागिरहेको थियो मलाई, हो रहेछ ल। कलेज?
हजुर।
यतै हो, यतै रोकिदिउँ एकैछिन ल, बिस्तारो ओर्लिनु ल, यो माथि टेकेर हो बस एकैछिन ल। हस्, thank you है।
ल यो राइड पनि कम्प्लिट भयो हाम्रो। म चाहिँ अहिले त नयाँ बानेश्वर चोकको ठ्याक्कै यता तलपट्टि छु। यहाँ हामीलाई एउटा छोटो राइड आएको थियो क्या, मान्छे पो कता छन् त यार। हुन्छ हुन्छ, ए अगाडि साइडमै हो है, लोकेसन नजिक रहेछ, फेरि रङ हाल्यो कि भनेर सोधेँ क्या। डेङ्गु त के होला र, लामखुट्टेले टोक्यो भने डेङ्गु हुन्छ होइन भने?
अब स्टाफ रुमको रुम, त्यही माथि केटाहरू सुत्ने, अब त्यस्तै त हो नि।
ए त्यही भएर न त त्यही त हो, मान्छेहरूले डेङ्गु लाग्न आँट्यो डेङ्गु लाग्न आँट्यो भन्छन्, अनि अब लामखुट्टेले टोक्यो भने त भनी मात्र डेङ्गु लाग्छ नि त।
त्यही भएर यहीँ रोकिदिनु पऱ्यो।
यतै ए
यो लोकेसन ठ्याक्क नभेट्दा
अँ अलिकति माथि उयो चोक रहेछ क्या अरे, मदरल्यान्ड हस्पिटल।
मन टिपाइदिने रहेछ त। क्याफेमा भन्दा यस्तै गर्नु पो ठिक त।
हजुर।
क्याफेमा काम गर्नुभन्दा त यही गर्नु।
सो हाम्रो यो राइड पनि कम्प्लिट भयो। ब्रदरलाई चाहिँ सन्चो नभएर फेरि फर्काएर क्या कामबाट। हो तपाईँ हो, बोलाउनु छैन रातो के छ नि लोकेसन त्यही। अँ बस भयो यतै। ल
80 छ।
ए हस्, thank you. ल हाम्रो यो राइड पनि कम्प्लिट भयो। म्यामलाई चाहिँ मैले यता यो के ठाउँ यो पाटन ढोका ललितपुरमा छोडिदिएछु है। आइया म्याम त त्यही हुनुहुँदो रहेछ। यसले के भन्छ एक्लै एक्लै भनेर भन्ठाने होला। हाम्रो साथी हुनुहुन्छ नि त तपाईँहरू होइन। ल फेरि अर्को राइड आएपछि भेट्छु। यो राइडको अर्निङ चाहिँ हाम्रो 70 थियो, म्यामले 80 रुपिस दिनुभएको रहेछ। सो फेरि एकछिन कति म 10-15 मिनटै बसेँ होला। अहिले चाहिँ एउटा राइड चाहिँ आएको छ हाम्रो छोटो मिठो लगनखेलको। अहिले चाहिँ म यता उसमै छु, यता पाटन ढोका साइडमा। यो फेरि यस्तो गल्लीमा लास्टै कन्फ्युज हुन्छ क्या बाटो। अब यहाँनिर पो हो कि होइन? तपाईँ हो? हजुर? अँ बस्दा हुन्छ। यताबाट जाने होइन?
खै चाहिँ यताबाट गयो नि हुन्छ।
हुन्छ, बाटो थाहा छ? बस बस बस्दा हुन्छ। त्यही ए यतै यतै। ल
अनलाइन हुन्छ है?
हजुर अनलाइन हुन्छ। ई सेवा के हो? मोबाइल ब्याङ्किङ हो? ए ई सेवा हुन्छ। ल मैले चाहिँ भर्खर उहाँलाई छोडिदियो। म चाहिँ अहिले यो कुन ठाउँ हो यो? इटी टोल लगनखेल साइडमा रहेछु। अन्त बजार जस्तो रहेछ यार, मजा साच्छा। अँ चलपल छ, चलपलै छ। अब एकछिन घाम तापमा बसौँ अनि फेरि कताको राइड आउँछ हेर्छु ल। सो हाम्रो चाहिँ अहिले यता रत्नपार्क साइडको एउटा राइड उठेको छ यहाँनिर मङ्गल बजार साइडबाट है। हेर्नु न नेपालमा पहिला कस्तो दामी दामी बनाउँथ्यो क्या, अहिले मात्रै हो ढलानै ढलान। यो हेर्नु न ल, यो पहिला घर जस्तो थियो क्या। अब लोकेसनमा त आइपुगिसकेँ म, मान्छे पो कता हुनुहुन्छ। त्यतिन्जेलसम्म तपाईँहरू यो मूर्ति हेर्दै गर्नु। राजाको पालामा यस्तो राम्रो बन्थ्यो, अहिले घरहरू कहाँ देखाउँदा खोइ। यो पाटन साइडमा त सबै यस्तै यस्तै छ, सबै घरहरू नै यस्तै छ। मान्छेहरू पुरा तर्की तर्की खै कलै उठाउँदैनन् अब त। चार्ज सकिन आँटिसक्यो। मलाई एउटा ब्याट्रीको चाहिँ खाँचै परिसक्यो यार। हेलो, म यो दुईटा बाघको मूर्ति राखेको रहेछ नि, यो मङ्गल बजारको ठ्याक्कै चोकमा हो क्यारे। होइन होइन, ए फोहोरको गाडी अगाडि हो क्या हो पो भन्छ नि त। हो नि त गिदी एप्स जाममा पो छ जस्तो तपाईँ हो। यताबाट जान्छ? हुन्छ हुन्छ हुन्छ, भयो। डल्ली भयो भने कति सजिलोसँग बसेको यार। कोही मान्छेहरू अग्लो भएर नि राम्रोसँग बस्न जान्दैनन्। 80 90 130। ल ल, यो राइड पनि कम्प्लिट भयो हाम्रो। उ त्यहाँ माथि मेरो एउटा सानो काम छ, त्यो कम्प्लिट गरेर अनि म फेरि निस्किन्छु ल। सो यता के हो यो डल्लु चोक है के हो यो? खै के हो यो? डल्लु चोकै हो क्यारे। डल्लु चोकबाट सामाखुसीको राइड आएको अवस्था। मलाई बाटै छैन त, बाटै छैन, यहाँ बाटो देखाइरहेको छ फेरि एफबिआई। यताबाट बाटै देखाएको थिएन त, ऊ यहाँबाट देखाइरहेको थियो क्या बाटो।
यता भित्र हो, यता चाहिँ जाने बाटो नै होइन क्या, धेरै यहीँ आउँछ।
अँ बस भयो। कता गाउँतिर चल्न लाग्यो कि के हो?
हजुर
गाउँतिर चल्न लाग्यो कि घरतिर जान लाग्यो हो कि कामतिर?
होइन, प्लस हो।
क्लास कोरियन बारटेन्डर।
बाटनरको
ए मैले देखाएको थिएँ,
के एफबिआई।
अँ बारटेन्डर भनेर देखाएको थिएँ मैले। ल अहिले चाहिँ ठ्याक्कै सामाखुसी होइन यो, सामाखुसी होइन यो? अँ सामाखुसीमा आइपुग्यो। यता कुन चाहिँ? ए यताभित्र हो। ए ल ठिक छ। हजुर हाम्रो 90 रुपिस भएछ। यो राइड पनि हाम्रो कम्प्लिट भयो ल। ए ल हुन्छ ठिक छ, पख ल ठाउँ छैन। सो अहिले चाहिँ सामाखुसी साइडमा छु। यो राइडको अर्निङ भनेको चाहिँ हाम्रो 100 ए 90 रुपिस हो। अय्या हातै देखेँ यार। सो फेरि हाम्रो एउटा 155 राइडको राइड उठेको छ है। हामी जानुपर्ने चाहिँ यता के भन्छ यो ठाउँको नाम, सामाखुसीबाट अलिकति भित्रपट्टि हो क्या, महेपा भन्ने ठाउँ रहेछ। उता जानुपर्ने चाहिँ बास्केटबल, गलबुटा र बास्केटबल है।
सरी भाइ। हजुर सरी है भाइ।
होइन ठिक छ, बस्नुहोस् न, केही छैन।
सर
हुन्छ हुन्छ भयो सर।
भयो।
मासु पसल हो क्या हो त्यो?
हजुर मासु पसल हो, हिँडेको मासु लिएर आऊ भन्यो फेरि।
मासु पसल हो क्या हो त्यो? ए
यहीँ रहेछ। ए
ल
कान्छुन दिउँ भाइ, कान्छुन दिन्छु है।
हजुर हुन्छ हुन्छ
कान्छुन हुन्छ नचल्ला भयो।
हुन्छ
75 मात्रै गर्नु।
हजुर। ए हस्, thank you.
हस् हस् भाइ, धन्यवाद।
हुन्छ हस्, thank you sir. So यो राइड पनि हाम्रो कम्प्लिट भयो होइन। अहिले चाहिँ म गल्फुटार बास्केटबल कोर्टबाट अलिकति माथिपट्टि छु। यो राइड चाहिँ हाम्रो 155को थियो। सरले चाहिँ 20 रुपियाँ टिप्स दिनुभयो, त्यसको लागि thank you है। अब जाउँ फेरि कता जाने हो। सो यता यो गल्फुटार अलि माथिबाट चाहिँ मेरो कान्ति उता यो कान्ति चिल्ड्रेन हस्पिटल यो महाराजगञ्ज साइडको राइड उठाएको थियो। म चाहिँ लोकेसनमा चाहिँ आइपुगिसकेँ। सर चाहिँ कता हुनुहुन्छ त यार? निश्चल इन्ड्राइभ बुक गरे हो? ए कान्ति हस्पिटल हो? ल बस्नु, यता निस्किन्छ?
यताबाट निक्लिँदैन।
निक्लिँदैन हो र? ल बसौँ। कलेज छुट्टी भयो क्या भर्खरै?
मेरो होइन होइन,
अँ के अफिस हो तिम्रो यो?
मेरो अफिस साफिस छैन, थोरै काम परेर जानु पर्यो हस्पिटल।
ए छोडेर गइहाल्छु म, छोडेर गइहाल्छु, गइहाल्छु गइहाल्छु त। हस्, thank you है, बाई बाई। हुन्छ ल, यो राइड पनि कम्प्लिट भयो हाम्रो। फर्किहाल्न हो क्या त्यही भएर। सो त्यो कान्ति हस्पिटलमा ब्रदरलाई छोडेपछि चाहिँ म अलिकति माथि आएर बसेको मात्र थिएँ। यहाँ एउटा राइड आएको छ हाम्रो मिड बानेश्वरको है। राइडको पैसो भनेको चाहिँ तपाईँको 160 रुपिस छ। अब सर पो कता हुनुहुन्छ भन्ने कुरा भयो यहाँ। ए हजुर हो,
तपाईँ हो?
हजुर हजुर, एनआइसी एसिया मिड बानेश्वर।
हजुर हजुर।
ए ल, सो फाइनली हामीले उहाँलाई पिक गरिसकेका छौँ। अहिले अब मिड बानेश्वर चल्दैौँ, उहाँलाई चट्ट लाएर छोडिदिउँ, त्यसपछि अर्को राइड। सो हामी फाइनली अहिले चाहिँ यता बानेश्वरमा आइपुगेका छौँ है। सरलाई चाहिँ अलिकति अगाडि छोडिदिनु पर्ने हो। यता
अलि उतै पो हो क्या, पल्लो पोलमा हो क्या, जेब्रा क्रसिङमा, जेब्रा क्रसिङ।
अगाडि ए हो रहेछ।
कति माथि गएछ मैले।
तपाईँको लोकेसन चाहिँ उताको एउटै रहेछ नि त, एनआइसी एसिया, एनआइसी एसिया। यस्तो हस्, धन्यवाद। ल यो राइड पनि कम्प्लिट भयो हाम्रो। म चाहिँ अहिले यता नयाँ बानेश्वरमा छु है। बच्चाहरूको कलेज छुट्टी भएछ। ओइ त चाहिँ कति नै ठुलो जस्तो भन्ला नि फेरि मान्छेहरूले। यताबाट जानु दिँदैन होला त्यो। ओ हाम्रो नि कलेज जाने बेला आउँथ्यो। सो अघि चाहिँ अब यसो एकछिन ब्रेक लिएर अनि त्यसपछि म चाहिँ फेरि राइडमा निस्केको छु होइन। अब अहिलेको राइड भनेको चाहिँ मेरो घरतिरको हुनेछ। अब लास्ट राइड यही हो। अनि बेलुकातिर यसो निस्किन्छु होला। बेलुका निस्केन भने चाहिँ यहीँनिर बाबा एरिया होइन।
भन्दै मात्रै निस्किन त निस्किन्छु म। अहिले खासै ऊ पनि भएको छैन मलाई, के अरे बिरामी पनि भएको छैन। लोकेसन चाहिँ हाम्रो यतैको आएको छ, कहाँनिरको रहेछ यो बाटो? फेरि यो बाटोको कहिलेदेखि यस्तो जाम हुन थाल्यो यार? हो तपाईँ, त्यही त म सोधिरहेको छु, तपाईँ हो तपाईँ हो भनेर।
माथि म चाहिँ यता हुनुपर्छ।
बस्नु बस्नु। आमामा भयो।
खोलाको बाटो जाने
अँ त्यही बाटो देखायो, त्यही बाटो देखायो।
यता जाम हुन्छ होला।
खोलाको बाटो झन् जाम हुँदैन नि, खोलाको बाटो झन् जाम हुँदैन नि।
हजुर, माथिको बाटो चाहिँ जाम।
ए त्यही त, यतै
सेवा छ है हजुर।
इसो। अँ हुन्छ, यतै हो घर चाहिँ।
घर यहाँबाट चाहिँ भित्र हो, त्यहाँ मोन्टेसरीको गेट यता छ कि
ए ए
भयो है।
हजुर, हस् आयो, हस् thank you. ल यो राइड पनि कम्प्लिट भयो हाम्रो। अब चाहिँ हाम्रो प्यासेन्जर चाहिँ अहिले हाम्रो राइड लागेको भनेको चाहिँ यता डाँजी साइडबाट उता बौद्ध के अरे बौद्ध रोड छ। राइडको प्राइस भनेको चाहिँ तपाईँको 110, अनि टाइम भनेको अब आफूले जति छिटो कुदायो त्यही हो। तपाईँ हो? तपाईँ हो? बौद्ध, बौद्ध बस्दा बस्दा खुट्टा पहिला माथि राखेर अनि बस्नु न यता साइडको स्ट्यान्डमा। भयो। हाम्रो राइड चाहिँ बौद्ध गेटको रहेछ है। यता साइड लगाइदिउँ अब, साइड लगाउने ठाउँ पो छैन त। ल झर्नुहोस्।
तपाईँलाई क्युआर गरिदिन्छु नि ल।
हुन्छ, मोबाइल ब्याङ्किङ हो?
जुन भए नि हुन्छ।
ए यसमा ए आइएमई छ? ए भन्नु छैन। हस् thank you. So फेरि हाम्रो एउटा राइड उठेको छ यता बौद्ध पिपलबोट साइडबाट उता लाजिमपाटको, लाजिमपाट नै हो क्या अरे। तपाईँ हो होटेल साङ्ग्रिला हो? ए ल, प्राइस भनेको चाहिँ हाम्रो 150 रहेछ। ल बसौँ बसौँ बसौँ, चल्दिउँ यहाँनिर। ल ल यो राइड पनि कम्प्लिट भयो हाम्रो। हस् thank you है, बेस्ट अफ लक। ब्रदरको चाहिँ इक्जाम रहेछ क्या, अनि त्यही भएर। ल फेरि अब नेक्स्ट राइड आएपछि भेट्छु। ल एउटा राइड आएको थियो मलाई, तर यो त नेपाल प्रहरी हस्पिटल पो रहेछ त। नेपाल प्रहरी हस्पिटल चाहिँ हाम्रो यो कृष्णधारा मार्ग साइडमा रहेछ। हेलो हजुर, यो के अरे पुलिस हस्पिटल अगाडि हो? ए ल ल, म बाहिर गेटमा छु। ल हुन्छ। ओहो ए ल,
Thank you.
हस्, thank you. ल सो गाइज, म चाहिँ अहिले यता कमल पोखरी साइडमा छु। अनि यो राइडमा चाहिँ हामीले 10 रुपिस टिप्स पाएको जस्तै भयो भनौँ न। अब 90 रुपिस थियो, म्यामले चाहिँ 100 दिएर जानुभयो। कस्तो यो कहाँ कहाँको राइड आउँछ यार। सो त्यो लास्ट राइड कम्प्लिट हानेपछि चाहिँ म चाहिँ एकछिन अब यसो पशुपति दर्शन गर्न आएको छु है। अनि त्यसपछि फेरि राइडमा निस्किन्छु। तर अब खाना खाने बेला नि भएको छ, बरु अब खानासाना खाएर अनि यताबाट राइडमा निस्किँदाखेरि पनि केही फरक पर्दैन होला यार। स्ट्रबेरी आउने बेला भइसक्यो। ए बा, म यहाँ मेन चाहिँ यहाँ डोरो बान्न आएको हो क्या। मलाई डोरो मनपर्छ नि त हातमा, त्यो अरूहरू जस्तो त्यो लकेटहरू ह्यान त्यान चाहिँ लाउँदिनँ म। डोरो चाहिँ टाइम टाइममा चेन्ज गरिरहेको हुन्छु। त्यही भएर यहाँ यसो गुरुलाई हेर्दैछु, गुरुहरू नै हुनुहुन्न जस्तो छ यार। यस्तो त हुन्छ। सेल रहेछ। चाहिँ हनुमानजी एउटा लिनुपर्ने है। हनुमानजी मूर्ति पो छ कि छैन? हनुमानजीको मूर्ति छैन रहेछ, छैन रहेछ हनुमानजीको मूर्ति। अब एउटा राम्रो खालको लिनुपर्छ पछि पऱ्यो, अहिले होस्। के गुरुहरू बस्न कता हो? ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। गुरुहरू यतै बस्छन् जस्तो लागिरहेको थियो त। सो मैले एउटा कुरा नि सम्झिरहेको क्या अघि, अहिले भर्खरै मेरो एउटा यहाँ ब्रदरले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि होइन, तपाईँको मैले यहाँ स्क्रिनसट गरेर राखेको थिएँ। ल फेरि मैले स्क्रिनसट गरेर राखेको थिएँ है। अब उहाँको नि म रिप्लाई दिन्छु। खोइ कहाँ गयो? ल मैले स्क्रिनसटमा राखेको त यही हो क्या। बिटिओएस भ्लग्सले चाहिँ ब्रदरले चाहिँ के भन्नुभएको छ मलाई भन्दाखेरि होइन, कति घन्टामा कति कमाउनु भयो त्यो भिडियो नि के अरे त्यो भिडियो नि बनाउनु भनेको छ है। अब यस्तो हो क्या, हेर्नु ल ब्रदर, म चाहिँ तपाईँको ताल पऱ्यो भने आनन्दले बस्दिरहेको नि हुन्छु होइन, अनि त्यसपछि यसरी बिचबिचमा घुम्न नि आइरहेको हुन्छु। त्यही भएर मेरो कति घन्टामा कति कमाइ भएको भिडियो बनाउन चाहिँ अलिक गाह्रो छ क्या। बरु पार्ट टाइममा मैले यति कमाएँ भनेर चाहिँ तपाईँको भिडियो बनाइदिनु सक्छु होइन। अब कुनै दिन म तपाईँलाई यति घन्टामा यति कमाएँ भनेर पनि देखाइदिउँला देखाउन चाहिँ। तर मेरो चाहिँ यस्तै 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 हुन्छ क्या। अब ताल पऱ्यो भने यसरी बिचबिचमा घुम्दिन नि आइदिन्छु, अनि अब राइड हान्यो भने राइड हाने हाने नै गर्छु होइन। मेरो ठेगानै हुँदैन क्या मेरो। अब बाहिर यसो काम आयो भने म बाहिर पनि चलिदिन्छु, म पार्ट टाइममा गरिरहेको हुन्छु नि त यसो भ्लगहरूको लागि पनि। ल कुरा चाहिँ त्यही थियो, अब बुझ्नुभयो होला तपाईँले पनि है। ल खैरीहरूको चलपल के। जोग्नी यो पटक कुडियो। सो एकछिन खानासाना खाएपछि मेरो एउटा यता राइड उठेको छ सिटी स्क्वायर मल साइडको। प्राइस भनेको चाहिँ हाम्रो 140 रुपिसको रहेछ। चल्दैम ल, कताबाट जाने रहेछ जान चाहिँ यो यताबाट जाने हो भयो।
भरे बेलुका म एकछिनमा क्युआर गरिदिन्छु, मासु लिएर पकाउनु है भरे बेलुका।
मासु लिनलाई क्युआर हुँदैछ यहाँ। ल फाइनली आइपुग्यो। ए होइन, सिटी स्काई 140।
भयो है।
हस् thank you. 40 थियो नि। ए हस् thank you. ल यो राइडमा चाहिँ हामीले कति भन्दाखेरि 10 रुपिस टिप्स। चल्दैन अब यहाँनिर बसेर त काम छैन होइन। एडभान्समा एउटा राइड चाहिँ आएको थियो है, आन्टीले फेरि ठोक्दियो भने छैन क्या, त्यही भएर बिस्तारै हेर्नुपर्छ। जानु पनि लोकेसन पनि फेरि थाहा छैन क्या मलाई। आइया यतापट्टिबाट आउनु पर्ने रहेछ, अनि त्यही भएर क्या। यो कहाँनिर हो यो बालाजु?
तपाईँको नम्बर हो नि है यो?
हजुर यो 71।
अँ ठ्याक्कै यहीँ हो कि लोकेसन यहाँनिर लिभिङ होम सर्च के।
हजुर हजुर हजुर। ए ए ए तपाईँले खोलाको बाटो आउनु भन्नुभयो, म चाहिँ अनि अरू नै लोकेसन हो कि भनेर क्या। बस्दा हुन्छ
ल जा, म गएको ल।
भयो। सो मैती देवी आइपुग्यो अहिले चाहिँ हामी है। 180 रुपिसको राइड रहेछ यो। चेन्जै छैन रहेछ त। हस् thank you. हुन्छ ल यो राइड पनि कम्प्लिट भयो हाम्रो। अहिले अघि नै चाहिँ म टोखा साइड हो के भन्थ्यो त्यो विष्णु मैती देवी कि खै के पुल भन्थ्यो यार त्यो उताको, मैले नामै बिर्सेँ। अहिले चाहिँ म यता आएको छु। अब फेरि हेरौँ यताबाट कताको राइड लाग्छ। ल हाम्रो फेरि एउटा राइड चाहिँ उठेको थियो। म चाहिँ लोकेसनमा छु अहिले, मैती देवीबाट उता भुमा देवी रे, कहाँ हो यो भुमा देवी रे? धुम्बाराहीबाट अलिकति माथिपट्टि रहेछ। तपाईँ हो? ए हुनुहुँदो रहेछ। ल बस्नु। ओइ अलिक उ छ क्या, बस्नु बस्नु बस्नु। यो धुम्बाराहीबाट माथिपट्टि हो।
होला यो लोकेसन एकचोटि हेर्नु न, मैले यो लोकेसन चाहिँ अन गरिरहेको छु कि कहाँ हो थाहा पाउँदिनँ।
यसरी हेर्नुहुन्छ नि, यस्तो डाउन गर्नु त अझै। त्यही हो त्यही हो त्यही हो
सँगै निस्कनु है।
भयो। ल यही हो जस्तो इभेन्ट्स। सो हाम्रो फेरि एउटा राइड उठेको छ है यता यो बौद्ध ए सुकेधाराबाट उता एनइबी मध्यपुरको। म चाहिँ लोकेसनमा आइसकेँ। सर पो कता हुनुहुन्छ यार? ठिमी होइन, दुईजना मिल्दैन नि, मिल्दैन। के अर्को बुक गर्ने हो? अर्को बुक गर्ने हो?
दुवैजनाको काम छ कि काम छ दुवैजनाको।
अँ के अरे के अरे?
एनइबीमा दुवैजनाको काम छ कि हल्का माथि।
अनि दिँदैन नि त दुईजना, थाहा छैन। ल
अनि पो गर्दै
क्यान्सल गरेर अर्को बुक गर न।
फेरि पर्छ यसरी। कहाँ गर्ने?
ठिक छ, अब चाहिँ हामी उता बौद्ध गएर भेट्छौँ ल। बौद्ध हजुर मिल्दैन नि, मिल्दैन नि।
एउटैमा जान्छ भनेर हो क्या, एउटैमा जान्छ र होइन थाहा।
तपाईँहरू कुन ठाउँबाट आउनु भएको?
ए हामी शिव मन्दिर।
होइन होइन, पहिला घर चाहिँ कता हो?
ए मतरी हो।
महोत्तरी। महोत्तरी। अनि ट्राफिकले पेपर लोड राख्न दिँदैन भने थाहा छैन?
के भन्नुभएको?
ट्राफिकले तिनजना राख्न दिँदैन भने थाहा छैन?
होइन, बस्न त 3 वर्ष भइसक्यो यहाँ बसेको।
ए म एउटा कुरा सोध्छु है, कसैलाई थाहा छ भने भनिदिनुहोस् ल। यो हाम्रो घरमा मान्छे बित्छ नि, अनि त्यसपछि मान्छेहरूले बार्नेले चाहिँ एक वर्षसम्म यसरी यो अगाडिको एउटा मान्छे छ होइन, त्यसरी तपाईँको यो हेलमेट नलाइकन बाइक चलाउँछ क्या। म देखाउँछु पख्नु ल। उहाँ हुनुहुन्छ नि है, उहाँले चाहिँ हेलमेट नलाइकन चलाइरहनु भएको छ क्या। अब यसको रिजन चाहिँ के भन्ने क्या तपाईँलाई? तपाईँहरूले कसैलाई थाहा छ भने भन्नु। म पनि छेत्री त छेत्री नै हो होइन, मैले नि बार्न त बारेको हुन्छ। हेलमेट नलाइकन चाहिँ चलाउनुको रिजन चाहिँ के हो होइन, कसो हो त्यो चाहिँ एकचोटि कसैलाई थाहा छ भने भनिदिनु पऱ्यो क्या। हेलमेट त आफ्नो सेफ्टीको लागि लाउने हो नि त होइन। अब त्यस्तै बार्नु नै छ भने त व्हाइट हेलमेट, सेतो खालको हेलमेट लाउँदाखेरि पनि हुन्छ। म यो एउटा कुरा चाहिँ खोइ बुझ्नै सकेको छैन क्या तपाईँको। यसरी अब हेलमेट नलाइकन चलाउनु भनेको त आफ्नै ज्यान जोखिममा राख्नु हो नि त होइन। त्यही भएर यो एउटा कुरा चाहिँ बुझ्नु मन लाग्यो मलाई, कसैलाई थाहा छ भने भनिदिनु ल। ल फाइनली आइपुग्यो सानोठिमी भक्तपुर एनइबी।
कस्तो भिड रहेछ त यहाँ।
यहाँ त जहिले पनि भिडै हो नि, यहाँ त जहिले पनि भिडै हो। ल हाम्रो यो राइड पनि कम्प्लिट भयो। अब यहाँ हजुर 175।
कति? ए त्यसलाई थाहा छ उतापट्टि।
ल 2 मिनट बसेको थियो, ठ्याक्कै हाम्रो एउटा राइड आइसक्यो फेरि जावलाखेल साइडको है। हाम्रो राइडको प्राइस भनेको चाहिँ तपाईँको 150 छ। लोकेसन पनि नजिकै छ, यहाँ अगाडि हुनुहुन्छ म्याम, त्यही भएर कल चाहिँ गरिनँ मैले। फेरि अहिले क्यान्सल हानिदिनुहुन्छ होला नि त, क्यान्सल खोइ त ललितपुर हुँदै जानु रहेछ। हजुर हो, बस्दा हुन्छ, चल्यौँ। एनइबी आउनु भएको
त्यो नो पार्किङ साइन छ नि, यही अगाडि।
हो यो? ल
हजुरको आइएमपी छ, म आइएमपी क्युआर मेरोबाट भयो।
छ। हजुर हस्, thank you. हुन्छ ल यो राइड पनि कम्प्लिट भयो हाम्रो। म चाहिँ अहिले यता यो के भन्छ अरे यो फुलचोक के अरे ललितपुरबाट अलिकति माथि नै फुलचोक भन्छ अरे यो ठाउँको नाम चाहिँ, त्यहाँनिर छु। अब घरको राइड हेर्नु पऱ्यो यार, 1 बजिसक्यो, मार्छन् फेरि मलाई घरमा कहाँ गइस् भनेर। सो फेरि हाम्रो चाहिँ एउटा राइड उठेको छ यता ललितपुर जावलाखेल साइडबाट उता उसको के अरे थलीको, थली हो, थली। ए बस्नु बस्नु
कति हो?
हजुर,
कति हो?
थली चौकीनिरै हो।
हजुर हजुर।
ए तपाईँले बुक गरिदिनु भयो? ल ल
बढी आरामसे चल्नुहोस् है, धेरै हतारै नगर्नु।
ए हुन्छ, ए हुन्छ हुन्छ हुन्छ, म आफैलाई मन पर्दैन हतार गरेको।
म त।
हजुर हस् धन्यवाद। हुन्छ हुन्छ, अब यतैबाट एउटा राइड उठाएर जान्छु फेरि।
यतैबाट राइड उठाएर। सो हाम्रो यो राइड पनि कम्प्लिट भयो। यो राइड चाहिँ तपाईँको 260 रुपिसको थियो।
सो यो राइड कम्प्लिट गरेपछि चाहिँ मेरो अब यता घर नजिकै यता पारिपट्टि भएको कारणले गर्दाखेरि चाहिँ एकछिन म उता गयो होइन। अनि त्यसपछि राइड अब मैले आजको लागि चाहिँ यतिमै कम्प्लिट गर्यो। अब भ्लग हेर्नुभएकोमा धन्यवाद। So bye bye.
Yeah, little shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah.